नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। यो म्युजिक लाउन्ज हो। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ र म्युजिक लाउन्जमा हामी लाउन्जमा बस्छौँ र म्युजिकका बारेमा कुराकानी गर्छौँ। त्यसैले पनि नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रष्टा हामीले स्टुडियोमा बोलाउँछौँ, उहाँहरूसँग बस्छौँ, कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत मैले यहाँहरूलाई सुनाउने गरेको छु। र शनिबार त्यो पनि साँझको समय, चिसो बढ्दै गएको छ, तपाईँ घरकै काम गरिराख्नु भएको छ वा घर फर्कँदै हुनुहुन्छ कहीँ कतै घुम्न गएर वा घरमै यसै बसिराख्नु भएको छ भने ब्याकग्राउन्डमा रेडियो राख्नु, रेडियो सुन्नु, त्यसमा पनि गीत सङ्गीतको कुराकानी सुन्नु, त्यो पनि रेडियो कान्तिपुरमा सुन्नु, यसको छुट्टै मजा हुन्छ। र यो मजा तपाईँले साँझ 6 बजेसम्म नेपाली समयअनुसार लिँदै गर्नुहोला। यता म राजेश पाण्डे र आज म्युजिक लाउन्जमा मसँग म्युजिकका बारेमा कुराकानीको लागि निकै लामो समयदेखि नेपाली गीत सङ्गीतमा लागि परेका तर बेला बेला फुत्त आउने फेरि हराउने, आउने फेरि हराउने गरिराख्नु भएको छ र पछिल्लो समय फेरि आफ्नो नयाँ सिर्जनाको साथमा उहाँ आउनु भएको छ र रेडियो कान्तिपुरमा यस महिनाको लागि हट प्रपर्टीको रूपमा हुनुहुन्छ गायक सीताराम पोखरेल, जसको गीत तपाईँले बेला बेला सुन्ने गर्नुभएको छ होला वा टेलिभिजनमा प्रोमोमा वा गीतकै म्युजिक भिडियोमा उहाँलाई देख्ने गर्नुभयो होला। आज म उहाँसँगै साँझ 6 बजीसम्म कुराकानी गर्छु। रोचक रमाइलो कुराकानी हुन्छ किनभने उहाँले एउटा लामै समय गीत सङ्गीतमा बिताउनु भएको छ, अन्य काम गर्दा गर्दै पनि। म यसको बारेमा पनि उहाँसँग कुराकानी गर्छु। सबभन्दा पहिला यहाँलाई म्युजिक लाउन्जमा स्वागत छ।
धन्यवाद।
र खुसीको कुरा के भने म्युजिक लाउन्जलाई यो कार्यक्रमलाई जसरी श्रोताले मन पराउनु भएको छ त्यही हिसाबले प्रायोजन गरेको छ daraz.com.np ले। दुई तिनवटा कुराहरू तपाईँसँग गर्न मन लागिरहेछ मलाई। गीत त यो महिनाभरि रेडियो कान्तिपुरमा यहाँको बज्छ नै, अरू गीत पनि म आज सुनाउँछु। यत्रो लामो समयदेखि, झन्डै 20 वर्षभन्दा लामो समयदेखि बेला बेला आउने फुत्त फेरि हराउने, फेरि आउने फेरि हराउने गरिराख्नु भएको छ। यो पछाडिको ब्याकग्राउन्ड केही न केही त छ, हिस्ट्री केही न केही त छ, अलिकति हामीलाई सेयर गर्नुहोस् न।
सर्वप्रथम त म के भने तपाईँको इन्टरभ्यूमा बस्दाखेरि नाम पनि राजेश, मलाई चाहिँ राजेश हमालजीले चाहिँ इन्टरभ्यू लिए जस्तो लागिरहेको छ क्या, किनभने बोली पनि त्यसै त्यसै मिल्ने, स्टाइल पनि मिले जस्तो भयो है। पहिला सुरुमा त यही भन्छु। अनि त्यस पछाडि चाहिँ नि म कस्तो आउने हराउने भन्दा पनि कस्तो हुन्छ भने एउटा एल्बम निकाल्यो, निकालेपछि त्यो चर्चामा हुन्छ, फेरि अब चाँडै चाँडै एल्बम निकाल्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यसो एक दुई वर्ष 3 वर्षमा निकाल्नु पर्ने हुन्छ। अनि त्यो आएको बेलामा मिडियाहरूमा सबै आउने भएर चर्चा हुन्छ, त्यस पछाडि फेरि बिस्तारै बिस्तारै हराउन थाल्छ कि, अनि त्यही भएर अनि बेचर्चा भयो जस्तो लाग्ने हो होइन, नत्र भए त आउने जाने भन्दा पनि निरन्तरता त छ मेरो।
निरन्तरता त 20 वर्षभन्दा लामो समयदेखि छ, कस्तो 30 वर्ष, झन्डै 30 वर्ष भयो।
30 वर्ष हो भएछ।
अहिले हो, उहिलेदेखि तपाईँ टेलिभिजनमा देखिनु भएको छ, रेडियोमा सुनिनु भएको छ।
हो
तपाईँलाई जिद्दी गायकको रूपमा लिन मिले? छोड्दैन छोड्ने, छोड्दैन छोड्ने,
बडा राम्रो, बडा राम्रो भन्नुभयो तपाईँले, एकदम ठिक भन्नुभयो, यो पनि राम्रो। जिद्दी गायक त हो होइन, यो पनि मलाई चित्त बुझ्यो यो कुरा। अनि प्लस कस्तो भने अब भनौँ न एउटा एल्बम निक्लिएपछि अनि काहीँ बिहा पार्टीहरूमा अरू कुनै ठाउँमा जाँदाखेरि दाइ तपाईँको के आउँदैछ अब नयाँ के आउँदैछ भन्दाखेरि नि त्यसले गर्दाखेरि फेरि त्यो नयाँ एउटा ऊर्जा थपिन्छ क्या मलाई, केही ल्याउनु पर्ला अब त्यो हुन्छ।
केही ल्याउनु पर्यो भने जस्तो भइरहन्छ।
अनि कसैको नयाँ गीत सुन्यो अथवा अब म्युजिक भिडियो हेऱ्यो भने पनि ओहो बाफ्रे यसले त्यस्तो गरिसक्यो, मेरो त फेरि धेरै भइसक्यो हौ, ब्रेक भयो के गर्ने भन्ने जस्तो एउटा आउँछ होइन। त्यसले गर्दाखेरि त्यो पनि एउटा हो, त्यो पनि एउटा हो, दुइटै हो।
होइन, यो आइराखौँ भन्ने कुरा हुटुटी चाहिँ केले लाउँछ तपाईँलाई?
हजुर
हुटुटी यो होइन, फेरि आउनुपर्छ, फेरि आउनुपर्छ।
त्यही त मैले अहिले जुन भने नि, जस्तो सबैले सोध्नु, फ्यान्सहरू अरू साथीभाइले सोध्नु र तपाईँले भन्नु जिद्दी मैले गर्नै पर्छ, यति दिन भइसक्यो मेरो नयाँ गीत खोइ भने जस्तो आफैलाई पनि चचाङ्ग हुन्छ होइन। यो पनि हो त।
तर तपाईँलाई तपाईँको जुन नियमित काम थियो, कस्तो समयको दिनमा बसिरहेछौँ भने 3 दिन भयो भर्खर तपाईँ रिटायर्ड हुनुभएको, 4-5 दिन भयो, पहिलो हप्तामै बसिरहेछौँ।
हजुर 4-5 दिन भयो।
तपाईँको जुन नियमित काम थियो अल निगममा, त्यसले गर्दाखेरि पनि कतै डिस्टर्ब गरिरहेको थियो वा सपोर्टै गरिरहेको थियो तपाईँलाई?
आइल निगममा थिएँ। होइन, त्यसले मलाई डिस्टर्ब गरेको थिएन, किनभने अलिअलि त भइहाल्छ होइन, कहिलेकाहीँ अब काहीँ बोलाएको बेलामा अब अफिसको मिटिङ सिटिङले गर्दाखेरि हिँड्न पाइँदैन थियो, त्यो चाहिँ अलिकति खड्किएको थियो होइन। भने अब अहिले त त्यस्तो छैन। तर के छ भने त्यस बिहान बेलुकाको समयको सदुपयोग गरेको थिएँ मैले, र त्यसले खासै डिस्टर्ब गरेको थिएन।
ओके, तपाईँ स्टुडियोमा भइसकेपछि तपाईँका गीत आज मैले सुनाउनै पर्ने हुन्छ हाम्रो श्रोतालाई।
हजुर
एउटा गीत सुनाउँछु आज, सुनिएका गीतहरू, तपाईँका सुनिएका गीतहरू नै एकपछि अर्को सुनाउला।
हजुर, ए हुन्छ।
यो गीत सुनाउँ, त्यसपछि एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा म आजका मेरा पाहुना सीताराम पोखरेल गायकसँग कुराकानी गर्छु। म्युजिक लाउन्ज साँझ 6 बजेसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक daraz.com.np र म्युजिक लाउन्जमा हामी म्युजिकसँग सम्बन्ध राख्ने, गीत सङ्गीतसँग सम्बन्ध राख्ने विभिन्न व्यक्ति व्यक्तित्वलाई स्टुडियोमा बोलाउँछौँ, उहाँहरूसँग कुराकानी गर्छौँ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत पनि हामीले सुनाउने गरेका छौँ। यसै क्रममा आज म्युजिक लाउन्जमा साँझ 6 बजेसम्म मसँग कुराकानीको लागि यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी गायक सीताराम पोखरेल मसँग हुनुहुन्छ। लामो समयदेखि झन्डै 30 वर्ष आसपासदेखि गीत सङ्गीत गाउने आउने, म्युजिक भिडियोहरू पनि लिएर आउने र अर्को एउटा कुरा तपाईँ हट प्रपर्टी भन्न साथै मेरो दिमागमा चाहिँ त्यो अलि अगाडि नै टेलिभिजनमा जुन चमक दमकको म्युजिक भिडियो लिएर आउने अनि स्टाइलमा म्युजिक भिडियो तयार पार्ने, अहिलेसम्म पनि तपाईँको त्यो बाँकी नै छ।
हो
यो के भने तपाईँको उमेर चाहिँ बढ्यो, स्टाइल चाहिँ एकदम रहिराख्यो, जहिले पनि जवान। यो सोच कसरी आउँछ तपाईँलाई म्युजिक भिडियो यस्तै हुनुपर्छ भन्ने खालको?
यो चाहिँ कस्तो हुन्छ भने यो कलाकार भएपछि नि, कलाकार भएपछि अब सबै हो तपाईँहरू जस्तो ह्यान्डसमहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ, ब्युटीसँग सङ्गत गर्नुपर्ने हुन्छ, अनि त्यस कारणले त्यसको लागि पनि आफूले जहिले पनि अपडेट भएर बस्नुपर्ने हुन्छ क्या है। र यो के भने अब यो सङ्गत कुराको फल त्यही हो क्या कुरा। त्यस कारणले कसरी चाहिँ एउटा म्युजिक भिडियो अथवा गीतलाई कसरी राम्रो बनाउने, कसरी चाहिँ त्यो एउटा लेभलमा ल्याउने भन्ने कुरा यो सोचाइमा गर्नुपर्छ। र आफूले जहिले पनि म अब खोइ अब यति उमेर भइसक्यो, यस्तो भएँ उस्तो भएँ भने होइन। कलाकार हेर्नु न, मलाई मात्रै के सबै धेरै कलाकारलाई हेर्नुहोस् त कस्तो राम्रो मेन्टेन गरेर कति राम्ररी गइरहेछन्, त्यही तिनीहरूकै लहरमध्ये एउटा हो म पनि खास
यो कसरी थाहा पाउनुहुन्छ लुगा फाटोको स्टाइल यहाँ आइपुगेछ, यो म्युजिक अरेन्जमेन्टको यो यहाँ आइपुगेको छ, म यस्तो देखिनुपर्छ, उमेर यस्तो भयो तर कपाल सपाल भिजाउनुपर्छ, चेन सिक्री लाउनुपर्छ, ब्रासलेटहरू लाउनुपर्छ, ज्याकेट अर्को लाउनुपर्छ, भित्र गन्जी मात्रै लाउनुपर्छ, यो सब कसरी थाहा पाउनुहुन्छ तपाईँले?
त्यो। ए होइन, यो सब कुराहरू त अब मिडियाहरूमा होइन, पत्र पत्रिका, टिभी सिभी यताउता सबै हेऱ्यो, यसो बजारमा पनि हेऱ्यो होइन, यो सब कुराहरू आफैमा छन्। तर सबैमा त्यस्तो हुँदैन, कोही आफ्नो स्टाइल होस् हो, कोही चाहिँ एकदम साधारण भएर हिँड्नेहरू पनि छन् होइन। तर त्यो लाउनेहरू भन्दा पनि अब फिजिकल्ली मान्छे चाहिँ फिटेड हुनुपर्छ भन्ने मान्यता लाग्छु म।
होइन, अघि तपाईँले अफ एयरमा मलाई भेट्दा भेट्दै यति यति पोजिटिभ कुरा गर्नुभयो कि मैले ओहो जस्ताको तस्तै हुनुहुन्छ भन्दाखेरि पख्नु न, म झन् उमेर फर्काएर आउँछु भन्नुभएको थियो।
के भने? अँ अँ हो अँ
यो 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 उमेर फर्काइदिन्छु भन्ने कहाँबाट आउँछ तपाईँलाई?
यो उमेर फर्काउँछु भन्ने चाहिँ कसरी हुन्छ भने यो आफूले केही लगानी क्या, कुनै उद्योगमा राम्रो लगानी गरेर त्यसको बजार व्यवस्थापन राम्रो गर्यो भने त्यो उद्योग फस्टाउँछ होइन।
हो,
त्यस्तै हो, हामीले पनि हाम्रो शरीरलाई भनौँ न बिहान बेलुका अथवा एक्सर्साइजहरू गर्ने, वाकिङ गर्ने, यस्तो उस्तो गऱ्यो, मतलब यस्तो गऱ्यो भने हाम्रो पनि जिउ एउटा जहिले पनि चुस्त दुरुस्त रहन्छ भन्ने हुन्छ।
यो रिटायरमेन्ट पछि झन् अझ यो सोच बढ्यो?
रिटायरमेन्टभन्दा अगाडि पनि म त्यस्तै हो। अहिले रिटायरमेन्ट भएपछि यस्तो भयो भने म रिटायरमेन्टभन्दा पहिला पनि म अफिसमा पनि हुँदाखेरि पनि म बिहान आफ्नो मर्निङ वाकहरू, व्यायामहरू सबै गर्थेँ क्या। र अहिले चाहिँ झन् अब टाइम भयो होइन, झन् त्यसमा टाइम दिनुपर्छ।
हो हो,
2 घन्टा 1 घन्टा अब आफ्नो जिउको लागि दिएन भने त फेरि जीवनै भएन, गर्नुपर्छ।
जीवनै भएन नि। एकदम सही कुरा। गायक सीताराम पोखरेल जो रेडियो कान्तिपुरमा यस महिनाका लागि हट प्रपर्टी हुनुहुन्छ, आज उहाँसँगै कुराकानी गरिरहेको छु साँझ 6 बजीसम्म। जुन यो स्टाइलको कुरा गरेँ मलाई उहाँको हरेकपल्ट गीतको म्युजिक भिडियो हेर्दाखेरि उहाँले त्यसलाई फेरि एकपल्ट प्रुभ गरिरहनु भएको हुन्छ। अर्को एउटा गीत सुनाउँछु म्युजिक लाउन्जमा, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गर्नु रेडियो कान्तिपुर साँझ 6 बजीसम्म सुन्दै गर्नुहोला। देशभित्रबाट र संसारभरिबाट एकसाथ रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिराख्नु भएको छ म राजेश पाण्डे र हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यो कार्यक्रम म्युजिक लाउन्ज सुन्दै आइराख्नु भएको छ। खास गरी नेपाली गीत सङ्गीतको क्षेत्रबाट विभिन्न सर्जक स्रष्टा हामीले स्टुडियोमा ल्याउँछौँ, उहाँहरूसँग कुराकानी हुन्छ र उहाँहरूसँग सम्बन्ध राख्ने विभिन्न मिठा गीत सङ्गीत हामीले साँझ 6 बजेसम्म यहाँहरूलाई सुनाउने गरेका छौँ। यसै क्रममा आज मसँग यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी गायक सीताराम पोखरेल हुनुहुन्छ र म्युजिक लाउन्ज यस कार्यक्रमका प्रायोजक daraz.com.np र उहाँसँग कुराकानी भइरहेको छ, उहाँको गीत सङ्गीत पनि मैले यहाँहरूलाई सुनाइरहेको छु। अर्को एउटा कुरा, भर्खर जुन रिटायर्ड हुनुभएको छ, अब यो रिटायर्ड लाइफमा बाँकीको जीवनमा म्युजिकलाई कसरी लाने सोचिराख्नु भएको छ? केही योजना बनाउनु भएको छ वा अब भर्खर त फुर्सद भयो, अब केही सोचौँ योजना बनाऊ भन्ने भइरहेछ तपाईँलाई?
कस्तो भने अब म्युजिकमा लागेको छु होइन, त्यस कारणले यो छोड्न सकिँदै सकिँदैन र अझै कसरी यसको राम्रो प्रतिफल दिने भन्नेमा चाहिँ अब म लाग्छु। र सम्भवतः हेरौँ अब मेरो साथी पनि अर्को चाहिँ एकजना हुनुहुन्छ सङ्गीतकार, उहाँ पनि रिटायर हुन लाग्नु भएको छ, भूपेन्द्र रायमाझी। सम्भवतः हेरौँ अब हामी पुरानो the टाइरोज ग्रुप भन्ने विराटनगरमा 40 सालतिर 39-40मा हाम्रो थियो होइन, त्यतिखेरदेखिको हामी साथी भएकोले मलाई लाग्छ एउटा म्युजिक स्टुडियो नै एउटा रेकर्डिङ स्टुडियो खोल्ने अथवा यो म्युजिक भिडियोहरू बनाउने यस्तो किसिमको आफूले जानेको काम चाहिँ गरौँ जस्तो लागिरहेछ। र त्यस्तोमा चाहिँ त्यसमा अब भूपेन्द्र रायमाझी, प्रकाश पोखरेल, हरिश माथेमा, विजय सिङ्गर हरिश माथेमा, अनि विजय पाण्डे, अनि ड्रमिस्ट हुन्छ प्रकाश पोखरेल, ठुलो एकदम राम्रो ड्रम बजाउने है।
तपाईँको ब्यान्डमा अरू को को हुनुहुन्थ्यो? हरिश माथेमा भनेको सिङ्गर हरिश माथेमा हो।
गर्दाखेरि विरोज लामिछाने, धेरै छौँ हामी यसमा, 12 जना थियौँ। र त्यसलाई चाहिँ हामीले
अब अहिले क्लोज कन्ट्याक्टमा को को हुनुहुन्छ?
अहिले हामी क्लोज कन्ट्याक्टमा चाहिँ अब 3-4 जना, विरोज, विजयजी, भूपेन्द्रजी र म, हामी क्लोजमा छौँ। अरू साथीहरू आफ्नो काममा हुनुहुन्छ। अब यस्तै हो, सधैँ सधैँ त्यो आफ्नो कामले गर्दाखेरि त्यसलाई ब्यान्डलाई सधैँ जीवित राख्न नसकिने रहेछ, त्यही भएर अब अहिले छैन होइन। त्यस कारणले अब यो यसपछि अनि अब त्यो गरेर अनि गाउँमा अथवा पहाडतिर जस्तो एकदम प्रतिभा भएको केटाकेटीहरू होइन हुन्छन्, जसले आर्थिक अभावले चाहिँ गीत रेकर्ड गर्न सकेको हुँदैनन् होइन, त्यस्तोलाई चाहिँ थाहा पायो भने, कन्ट्याक्टमा आयो भने मैले चाहिँ फ्री अफ कस्टमा गीत रेकर्ड गरेर एउटा केही बनाइदिने भन्ने मेरो सोच छ। यस्तो चाहिँ गर्छु भनेर मलाई लागिरहेको छ।
अनि त्यही त, तपाईँले जुन 6-7वटा एल्बम छ तपाईँको बाहिर हामीले निकाल्दाखेरि 6-7वटा एल्बम छ, म अहिले पनि फेरि तपाईँले अरू कसैलाई केही गरिदिने सकेसम्मको कुरा गर्नुभयो।
हजुर, हजुर,
तपाईँ कस्तो भने लिने भन्दा पनि दिने कलाकार जस्तो लाग्छ मलाई।
होइन,
यो एल्बम 6-7वटा गर्नुभयो, रिटर्न तपाईँले यो यत्रो वर्षमा पैसा आउने हिसाबबाट कतिवटा सो गर्नुभयो, स्टेज सोज?
होइन, यो त गरेँ नि त। जस्तो मैले महोत्सवहरूमा भन्नु न, अब विराटनगर होइन, भैरवा, बुटवल, धनगढी, महेन्द्रनगर सबैतिर स्टेज सोहरू गरेँ।
होइन, यो बिचमा
नेपालगञ्ज होइन, ब्यान्ड होइन, अहिले बिचमै भनेको मैले 3-4 वर्षको बिचमै भने, 5 वर्षको बिचमा यो चाहिँ 4-5 ठाउँमा गरेँ होइन।
यो ब्यान्ड हुँदाखेरिको कुरा छुट्टै भयो। होइन, तर तपाईँको आइडेन्टिटी भनेको त स्टेजमा गाएर पैसा कमाएर जीवन चलाउने गायकको रूपमा त छैन,
त्यस्तो होइन, मैले कस्तो भने बोलाएको ठाउँमा जाने र यो पपुलारिटीको लागि मात्रै हो म होइन।
अरू केही छैन, आइडेन्टिटी भनौँ न।
आइडेन्टिटी भनौँ न, आइडेन्टिटी अनि सबै त्यहाँ चिनजान हुन्छ, मान्छे भेटघाट हुन्छ प्रत्यक्ष रूपमा होइन, ती सबै हुन्छन्। अनि त्यसको लागि चाहिँ अनि मैले उ गरेको छु। र पहिला पहिला त एल्बममा पनि भन्नु, अब स्पार्क एल्बम पनि राम्रै बिक्री भएको थियो। अब अहिले पो बिक्री हुँदैन त, नभए त 3-4 एल्बमहरू त राम्रै नै गएको हो पहिला त। त्यस कारणले त्यही हो लाइन।
अब त्यो बेलामा पनि गीत सङ्गीत निस्वार्थ दिइयो, अब अहिले पनि आफू पनि गर्ने र सँगसँगै आउन चाहने ट्यालेन्टेड कोही छ भने उसलाई पनि इन्भेस्ट गरिदिने
दियो अहिले केही छैन। त्यो एउटा गरिदिउँ क्या। मैले सोचाइ के भने जस्तो आफूसँग ट्यालेन्ट भएर पनि त्यो बिचरा आर्थिक अभावले माथि आउन सकेन म भने मजा आउँदैन, र आयो भने पनि आफ्नो मलाई आफ्नो मेरो पनि नाम आउँछ नि त, मैले गरेँ भन्ने हुन्छ होइन।
हो।
उसले पनि सधैँ धन्यवाद दिन्छ। यी सबै कारणहरू हुन्। अब र नेपाली गीत सङ्गीतले पनि एउटा राम्रो मान्छे गायक भेट्छ भन्ने एउटा मेरो आफ्नो सोचाइ हो।
यसबाहेक अरू के गर्ने सोचिराख्नु भएको छ रिटायर्ड लाइफमा?
अब यसबाहेक चाहिँ अब बनाउनुपर्छ अब कुरा के, अब अथवा व्यापारै अरू केही गर्ने हो कि होइन। अब यो पैसा कमाएर उ गर्ने भन्दाखेरि पनि अब कसरी एउटा लाइफ स्टाइललाई चेन्ज गर्ने, कसरी सधैँ बिजी हुने, यी सबै कामहरू गर्नुपर्ने हुन्छ। अरू केही अब हेरौँ, सोचौँ न, टाइम छ।
एकदम टाइम छ, तर त हो
पहिला त यसो डुल्ने हो, अब युरोप सुरोप यसो एक दुई ठाउँ डुलेर आएपछि अनि यसो राम्रो स्वभाव त्यो गर्ने।
यसो दिमाग पनि सफा हुन्छ, त्यसपछि सुरु गरौँला भन्ने कुरा हो। एकदम राम्रो ल, एकदम राम्रो।
हजुर
आज मसँग रेडियो कान्तिपुरमा यस महिनाका लागि हट प्रपर्टी गायक सीताराम पोखरेल हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु। खुला मनको मान्छे, जे छ मनमा भनिदिने, गीत सङ्गीत पनि पाउने आशभन्दा बढी दिने छ तपाईँको जोस जागर।
होइन होइन ठिक छ।
यो मलाई असाध्यै राम्रो लागिरहेछ, एकदम मन परिरहेछ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। साँझ 6 बजीसम्म daraz.com.np ले प्रायोजन गरेको म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला।
अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। यो हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म आउने गर्छ। म्युजिक लाउन्ज प्रायोजक daraz.com.np र आज मसँग यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी गायक सीताराम पोखरेल हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु र उहाँका गीतहरू यहाँहरूलाई सुनाइरहेको छु। कुनै कुनै गीत सुनिसकेपछि तपाईँलाई निकै अगाडि सुनेको जस्तो पनि लाग्यो होला। त्यति लामो समयदेखि अहिलेसम्म गीत सङ्गीतमा आइ नै राख्ने, लागि नै राख्ने गायक, एक किसिमले भन्दा जिद्दी कमिटेड सिङ्गरको रूपमा सीताराम पोखरेललाई लिइन्छ र उहाँको आफ्नो किसिमले उहाँ अगाडि बढिराख्नु भएको छ र जहिले पनि केही नयाँ दिउँ भन्ने सोच राखिराख्नुहुन्छ। तपाईँसँगै करियर सुरु गर्ने तर अहिले सिनमा नहुने सङ्गीतकार गायकहरूसँग भेटघाट हुँदाखेरि कस्तो कुराकानी हुन्छ, उहाँले के भन्नुहुन्छ तपाईँलाई?
अब होइन भन्नुहुन्छ, किन तपाईँले पनि ठिकै भयो, राम्रो कुरा गर्नुभयो, किनभने ओहो यार हामी त खोइ हौ कता हरायौँ हरायौँ हो, कमसेकम तैँले त एकदम यसलाई कन्टिन्युटी दिइरहेछस्, एकदम हामीलाई खुसी लाग्छ। जे पनि हाम्रो यो टाइरोज ग्रुप भन्ने त्यसको नाम जहाँ पनि आउँछ, जहाँ पनि भन्छस्, यसो गर्दाखेरि हामीलाई बडा खुसी लाग्छ। अब हामी कोही विराटनगरमा छौँ, कोही के छौँ होइन, कोही बिजी भयौँ, त्यस कारणले हामीले सकेनौँ भन्ने जस्ता कुराहरू गर्नुहुन्छ र गर्नेले गरी पनि राख्नु भएको छ होइन। जस्तो अब भूपेन्द्रजी पुरा रेडियो नेपालमै हुनुहुन्छ, उहाँले आफै गरिराख्नु भएको छ, गर्नेले गरेका छन्, नभए कोही कोहीले त्यसो भन्नुहुन्छ।
यो त तपाईँको ग्रुपको कुरा भयो, तपाईँसँगै करियर सुरु गर्ने ग्रुप बाहेक पनि अरू अरू गायक गायिकाहरू भेट्दाखेरि के कुरा हुन्छ?
ए त्यसो गर्दाखेरि त अनि ए दाइ तपाईँको यसो सुने या साथी तपाईँको तपाईँ तिम्रो तेरो यस्तो सुने भन्छु, मैले पनि यस्तो सुने भन्छु, अब के छ त नयाँ, यसो के हुँदैछ भन्ने यस्ता कुराहरू, जीवनका कुराहरू आदि इत्यादि कुराहरू हुन्छन्।
अनि तपाईँहरूले चाहिँ किन नगर्नु भयो भन्दाखेरि के उत्तर आउँछ उहाँहरूको? त्यही प्रब्लमको कुराकानी
होइन, उहाँहरूले त होइन अब मार्केटै छैन, ए केही खान पाइँदैन त्यसबाट भन्ने जस्तो कुरा गर्छ क्या। अनि अब हामीले भन्यो नि, जस्तो अब हामी जस्तो पुरानो गायकहरू हो कलाकारले चाहिँ अब यसबाट खान पाइँदैन होइन, यसबाट चाहिँ केही पनि आम्दानी हुँदैन भनेर बस्यो भने त नेपाली गीत सङ्गीत त बस्छ नि त। त्यस कारणले यसको यो व्यापार होइन नि त, यो त हाम्रो निरन्तरता हो, यो त एउटा सङ्गीत हो, यो व्यापार होइन। त्यस कारण यसमा त हामीले निरन्तरता दिनुपर्छ, केही नयाँ कुरा दिनुपर्छ भन्ने कुरा हो।
होइन। अहिले त फेरि सिन चेन्ज भयो। अहिले त गीत गाएरै तपाईँको घर गाडी गर्ने गायकहरू प्रशस्तै छन्, प्रशस्त।
भइसक्यो नि, छ नि अहिले त फिल्ड अब धेरै ठुलो भइसक्यो, अब फिल्महरू धेरै बन्न थाल्यो, फिल्ममै गीत गाउन राम्रो भइसक्यो होइन, अब विदेशमै कार्यक्रम लिएर जाँदा पनि राम्रो भइसक्यो।
अब त्यो देख्दा चाहिँ कस्तो लाग्छ?
त्यस कारण त्यस्तो पनि छन्, तर त्यो केही मात्रामा केही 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 नै हो, त्यो त सबैले सक्दैन नि त्यस्तो। त्यस कारण त्यसमा त लगन त चाहियो नि।
होइन, त्यही त तपाईँहरूले सुरु गर्ने बेलामा टपमै हुने सिङ्गर्सहरू पनि गीत गाएर 5 पैसा कमाउँदैन थिए।
छैन, थिएन, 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 छ छ छ छ छ छ पढाएको छ।
अब अहिले त घर गाडी गर्छन्, म देख्छु करोडौँको घर छ, राम्रो गाडी छ, बालबच्चा राम्ररी पढाएका छन्, सबै कुराहरू भइरहेछ। त्यो देख्दाखेरि ओहो यो हाम्रो बेलामा भइदियो भए कति गजब हुन्थ्यो भने।
पहिला होइन, पहिला गाइने पनि भन्थ्यो नि त, गीत गाउन फिल्ममा खेल्न त गाह्रो थियो नि त पहिला पनि। अब गीत गाएर हिँड्नु पढ्नु पर्दैन, त्यही गाना गाएर हिँड्नु नि अब भन्ने जस्ता कुराहरू पनि त आउँथ्यो नि होइन। फिल्ममा हिरोइन खेल्यो भने कस्तो नराम्रो गऱ्यो भन्थ्यो भन्नु न, भन्दाखेरि अहिले हिरोइनहरू हिरोहरू कति माथि गए भनेपछि गायकको पनि एउटा इज्जत, सबैको एउटा कलाकारको इज्जत रह्यो क्या, बेला त्यस्तो पनि आयो होइन। त्यस कारणले यो राम्रो पक्ष हो, यो त अब यो राम्रो पक्ष हो, यसलाई त हामीले स्वागत गर्नैपर्छ नि।
अब यो जुन फ्युचर प्लान चाहिँ तपाईँले के गरिराख्नु भएको छ, कसरी गीत सङ्गीतलाई अगाडि बढाउने, यो के के गर्ने सोचिराख्नु भएको छ? अघि स्टुडियोको कुराहरू त गरिराख्नु भएको थियो तपाईँले।
त्यो भयो। अब गीत सङ्गीत त अगाडि ल्याउनै पऱ्यो हेर्नुहोस् होइन। अब मेरो 6वटा एल्बम भयो, अब अर्को 7वटा निकाल्नु पर्ने हुन्छ। अब कमल खत्रीजीलाई गीत दिएको छु एउटा, त्यस्तै अरू अरू राहुल प्रधानजीलाई दिएको छु होइन। त्यस कारणले अब यो आएपछि एउटा एल्बम चाहिँ बजारमा ल्याउनै पर्ने हुन्छ। जो पहिला जस्तो 8वटा गीत त अब हाल्न सकिँदैन र 2टा गीत पनि हाल्नु हुँदैन, यो पनि अन्याय नै हुन्छ। त्यस कारणले हामीले 4वटा 5वटा गीतसम्म हामीले हाल्नुपर्छ।
होइन, तपाईँले 5वटा गीत भन्नुभएको छ, अहिलेका चलेका 101 गायकले जम्मा एउटा गीत प्रमोसनमा लिएर आउनुहुन्छ, जम्मा एउटा एल्बम भनिँदैन, एउटा सोलो ट्र्याक
हो त्यसलाई एल्बम नभन्नु नि त, एल्बम नभन्नु, सोलो ट्र्याक हुन्छ, त्यसो गर्ने हो होइन। तर त्यसलाई बिक्री गर्नु त भएन फेरि, अब खोइ के गर्ने हो थाहा छैन। तर मेरो एल्बम छ भन्ने गीत चाहिँ एउटा हुने, अनि बिक्री गर्दाखेरि त भन्नु हुँदैन।
बिक्री गर्ने होइन, एल्बम पनि भन्नुहुन्न, एउटा ट्र्याक, सिङ्गल ट्र्याक भन्नुहुन्छ, लिएर आउनुहुन्छ, त्यसलाई प्रमोट गर्नुहुन्छ, सबैले सुन्छन् छ, त्यसको आधारमा उहाँहरू स्टेजतिर लाग्नुहुन्छ र स्टेजमा त्यही गीतको डिमान्ड हुन्छ, उहाँहरूले त्यो गाउनुहुन्छ र यसरी घर चलिरहेको हुन्छ उहाँहरूको।
त्यो गर्नुहुन्छ, हो सुन्छन्, लाउनुहुन्छ, हो चलेर हुन्छ, त्यो पनि भयो होइन। नभए अब अलिअलि त्यही पनि जस्तो घाटै भए पनि एल्बम निकाल्ने क्रम त अलि हटेको छैन नि त, आइरहेछ नि हेर्नु न, हप्तामा 2 हप्तामा 1 दुईवटा दुई चारवटा निक्लिरहेछन्। त्यस कारणले ठिक्क 4-5वटा गीत राखेर एल्बम निकाल्ने मेरो चाहिँ कुरा हो फेरि चाहिँ गर्नु पर्ला एउटा। त्यसो गर्दाखेरि अलिकति एउटा बजारमा फेरि आइन्छ भन्ने लाग्छ।
यो 6-7वटा एल्बम निकाल्दाखेरि तपाईँको लगभग कति पैसा खर्च भयो होला, हिसाब राख्नु भएको छ?
अनि त्यो त समय अनि छैन समय समयको कुरा हो। पहिला अलिक सस्तो हुन्थ्यो, पछि अलिक महँगो हुँदै गयो। रेकर्डिङहरू पहिला सस्तोमा हुन्थ्यो, अलि अलि महँगो भयो। पहिला गीतकारलाई पैसा दिनु पर्दैन थियो, अब अलिअलि दिनुपर्ने हुन्छ होइन। सङ्गीतकार पहिला सस्ता थिए, अहिले अलि महँगा भए। यी सबै कुराहरू छन्। अब समयले
सबभन्दा महँगा त म्युजिक अरेन्जर भए।
एरेन्जरहरू त्यस्तै भएछ कि टाइम पाइँदैन हेर्नुहोस् होइन, सब बिजी अब फिल्मले गर्दाखेरि पनि। त्यस कारणले राम्रो छ, मार्केट राम्रै भएर गइरहेको छ, यस्तै होस्।
यो 6-7वटा एल्बममा तपाईँले कति लाग्यो त थाहा पाउनु भएन, तर अहिलेसम्म तपाईँले टोटल आफ्नो अहिलेसम्ममा स्टेजमा गाएर वा गाएर कति पैसा कमाउनु भयो त्यसको हिसाब किताब छ?
अनि त्यो हिसाब त राखिँदैन, त्यो हिसाबै राखिँदैन नि, कति गायो कति आयो त्यो हिसाब राखिँदैन। आउँछ गर्छ अब सकिहाल्छ होइन।
होइन, त्यो त तपाईँलाई आवश्यक पनि भएन, तपाईँ आफ्नो काम गरिराख्नु भएको थियो, त्यहाँबाट आएर घर चल्ला भन्ने पनि भएन।
त्यो हिसाब म होइन त्यस्तो छैन। म मेरो सुन्नु न, मेरो आफ्नै स्टाइल हो नि त। म आफ्नो लागि आफै, मेरो आफ्नो मेरो चाहिँ आफ्नो फ्यान्सहरूको लागि, आफ्नो साथीभाइको लागि आफ्नै स्टाइलले गर्छु। यो कम्पिटिसनवाला होइन नि म। फलानुले यस्तो गर्यो उस्तो गर्यो मलाई मतलब छैन।
कम्पिटिसन केही मतलब छैन होइन?
मेरो आफ्नो धारा आफै नै बगिरहेछ होइन, खोला मजाले बगिरहेछ, म आफै रमाइरहेको छु है। र अब ठाउँ ठाउँमा भनौँ न धेरै ठाउँमा जाँदाखेरि सबैले चिन्ने होइन, आइडेन्टिटी भइसकेको छ। सो that त्यसमा केही हतार गर्नुपर्ने छैन। जीवन छ, जीवन छ।
अनि दुईटा कुरा चाहिँ फेरि क्लोज गरौँ, दुईटा कुरा चाहिँ तपाईँको कहिले छुटेन, एउटा कन्टिन्युटी, अर्को स्टाइल
स्टाइल पनि त्यो छ, स्टाइल पनि त्यो छ है।
होइन? त्यो चेन सेन सब ज्याकेट स्याकेट सब छँदैछ।
ठिक छ। जाँदै होइन, त्यो त अलिअलि ठाउँमा गएको बेलामा गर्नु पऱ्यो नि।
अनि ठिक ठिक, एकदम ठिक। र अब आउने एल्बमहरूमा पनि यो दुईटा कुरा त कन्टिन्युटी म्युजिकमा र स्टाइल हुन्छ नि, यो दुईटा कुरा फोटो।
त्यो स्टाइलमा फोटो होइन ठिक छ, त्यो पनि चेन्ज भिडियो होइन गर्नु पनि पऱ्यो नि, जो होइन प्रेरणा हो नि सबैलाई होइन, नयाँ नयाँ भाइहरूको लागि प्रेरणा हो नि है।
अनि भिडियोमा पनि तपाईँ जबरजस्त भएर आउनुहुन्छ नि।
अब हामीले एउटा पुरानो यत्रो अब 30-30 वर्षसम्म गीत गाएर हिँडिसकेको मान्छेले चाहिँ नि लाई को गीत हेर्दा अथवा सुन्दा चाहिँ नि एउटा प्रेरणा जाओस् न, ठिक छ।
एकदमै हो, एकदम। र तपाईँसँगै करियर स्टार्ट गर्ने तर अहिलेलाई छोडिदिनेहरूलाई पनि फेरि एक खालबाट झस्काएको जस्तो पनि भयो नि होइन?
ए हुन्छ हुन्छ भन्छन् नि त, छक्क पर्छ, बाफ्रे कसरी जस्तो हुन्छ हो यार हो तेरिका भन्छन् है। अनि त्यो पनि भन्छन्। अनि नयाँ केटाहरूको पनि अनुशासन है, यो कुरा त मैले जहाँ भन्नै पर्ने हुन्छ, उहाँहरूको यो भाइहरूको पनि एकदमै अनुशासन, नयाँ सिङ्गरहरूको अनुशासन पनि छ, एउटा इज्जत गर्छन्। सायद इन्डियन टेलिभिजन हेरेर पनि हुनसक्छ हेर्नुहोस् है। त्यस्तो यसो कुनै प्रोग्राममा भेट भयो, काहीँ कुनै एउटा फङ्सनहरूमा भेट हुँदाखेरि पनि एउटा राम्रो इज्जत गर्ने क्या, यो संस्कार त हाम्रो गायक अथवा यो कलाकारमा चाहिँ नेपालमा छ आयो।
उनीहरूले के भन्छन् अहिलेका चलेका गायकहरूले तपाईँलाई भेट्दाखेरि?
ए ऊ दङ हुन्छ नि, ए दाइ ए हामीलाई नि मात गर्ने हुनुभयो ए भन्छन् ओर्छन् उडाउँछन् होइन, म पनि रमाउँछु, यस्तै हो। त्यस कारणले अब यसरी नै जानुपर्छ लाइफ।
हो, एकदम राम्रो। ल आगामी दिनमा पनि हामीले हुन त भर्खरै नयाँ गीत ल्याउनु भएको छ, हामीले बजाइ नै रहेछौँ।
नयाँ हो हजुर।
यो महिनाभरि हट प्रपर्टीको रूपमा हुनुहुन्छ। अब आउँदा दिनमा पनि जीवनभरि राम्रा गीतहरू तपाईँको आइराखोस्, यसै गरी तपाईँसँग कुराकानी गर्ने मौका मिलिराखोस्, जोडिराखोस्। आज स्टुडियोमा आइदिनु भयो, यसरी कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
समय सकिएको हो र? ए हो र, यहाँतिर ए चाँडै सकिएछ है।
सक्यो, समय सक्यो।
राजी ल मलाई पनि खुसी लाग्यो है, तपाईँले मलाई सम्झिनु भयो होइन। रेडियो कान्तिपुर जस्तो एफएम र तपाईँको जस्तो यो हिट प्रोग्राम 5 देखि 6 को एकदम, म त जहिले पनि प्रायः अफिसबाट घर जाँदाखेरि गाडीमा पनि सुन्थेँ यो प्रोग्राम, गाडीमा सुन्ने र यो राम्रो लाग्छ।
Thank you.
यसमा बोलाइदिनु भयो तपाईँ लगायत नवराजी र सम्पूर्ण कान्तिपुर टिमलाई धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यस हप्ता, यस महिनाका लागि रेडियो कान्तिपुरमा हट प्रपर्टी र विगत 30 वर्ष आसपासदेखि नेपाली गीत सङ्गीतमा सक्रिय गायक सीताराम पोखरेलसँग आज कुराकानी भयो। उहाँको यो नयाँ गीत अब छोड्दै मैले पनि बिदा माग्नुपर्ने बेला हुन्छ। देशभित्रबाट र संसारभरिबाट एकसाथ सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रम प्रायोजक daraz.com.np र म इन्स्टाग्राम र फेसबुकमा छु राजेश पाण्डे, एकपटक सर्च गर्नुहोला, हामी साथी हुन सक्छौँ। यतिन्जेल सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।